ओम नमः शिवाय। आज नागपञ्चमीको अवसरमा म केही नाग को महत्त्वका विषयमा केही कुरा बताउन चाहन्छु। सबभन्दा पहिला चाहिँ आज नागपञ्चमीमा नागको नाम भएका श्लोकहरू उच्चारण गर्छु। अनन्तो वासुकी पद्मो महापद्मश्च तक्षकः कुलीर कर्कटः शङ्खश्चाष्टौ नागा प्रकीर्तितः अगस्त्यश्च पुलस्त्यश्च वैशम्पायन एव च सुमन्तुर्जैमिनी चैव पञ्चैते वज्रवारकाः मुनेः कल्याणमित्रस्य जैमिनेश्चापि कीर्तना विद्युदग्निमयं नास्ति लिखितं गृहमण्डले। यी प्रमुख नागहरूको नाम यी श्लोकहरूमा उद्धृत भएको छ। नागको महत्त्व चाहिँ हाम्रो भारतवर्षमा चाहिँ एकदमै धेरै छ। किनभनेदेखि नागको यहाँ चाहिँ उपलब्धता धेरै भएको हुनाले नाग भन्नाले सर्प पनि बुझियो, सरीसृपहरू बुझियो। त्यसको उपलब्धता चाहिँ धेरै भएको हुनाले यहाँका बासिन्दाहरूलाई चाहिँ नागसँगको सम्बन्ध, नागसँगको तादात्म्य, आत्मीयता चाहिँ भनौँ न लामो समयदेखि पहिलेदेखि नै चलिआएको छ। त्यसैले गर्दाखेरि आदिदैविक, आदिभौतिक, आध्यात्मिक सबै स्तरमा नागसँगको मानवको सम्बन्ध चाहिँ हाम्रा शास्त्रहरूमा देख्न पाइन्छ। वैदिक कालदेखि अहिलेसम्म आइपुग्दासम्म नागको विषयमा विभिन्न किसिमका चर्चा परिचर्चाहरू भएको पाइन्छ। र हामीले हेर्दाखेरि के देखिन्छ भने नाग भन्नाले एउटा हामीले चाहिँ सर्प मात्रै बुझ्छौँ अथवा कुनै सरीसृप मात्रै बुझ्छौँ भने त्यति मात्र नभएर नाग भन्नाले यहाँ हाम्रोमा चाहिँ नागको वंश नै चलेको, नाग वंश चलेको देखिन्छ भने भारतका विभिन्न स्थानमा, नेपालका विभिन्न स्थानमा प्राचीन कालमा नागवंशका शासकहरूदेखि लिएर जनता प्रजाहरूसम्म पनि त्यसका अनुयायीहरू सबै देखिन्छन् भनेदेखि नागसँगको अर्को सम्बन्ध चाहिँ हाम्रो योगको तहमा पनि देखिन्छ। जस्तो कुण्डलिनी भन्ने एउटा शक्ति जुन छ मानिसभित्र रहेको, त्यसलाई चाहिँ जगाउने, योगको माध्यमबाट त्यसलाई जगाएर ब्रह्मबोध गर्ने, आत्मबोध गर्ने जुन एउटा पद्धति छ, त्यो भनेको कुण्डलिनी भनेको पनि कुण्डली मारेर बसेको सर्पलाई नै जगाउने भनेको हो। र विभिन्न किसिमका नाडीहरू, प्राणका कुराहरू, त्यसमा पनि नागको प्रसङ्ग आउँछ। यसरी यस्तो तवरले चाहिँ आध्यात्मिक रूपमा पनि नागको महत्त्व छ। त्यसै गरी अब दैवी रूपमा हेर्दाखेरि जस्तो नागको महत्त्व कहाँ देखिन्छ भने भगवान विष्णु, शेषशाही भगवान विष्णु हुनुहुन्छ भनेपछि शेष नागमा चाहिँ उहाँ शयन गर्नुहुन्छ। यो सम्पूर्ण पृथ्वीलाई नै शेषनागले चाहिँ वहन गर्नुभएको हो भनेर प्रसङ्ग आउँछ। उहाँको शेषनागको चाहिँ शिरमा एउटा चाहिँ सर्स्युको गेडो जत्रो मात्रै छ यो पृथ्वी भनेर भागवतमा प्रसङ्ग पनि आउँछ। र त्यस्तो शेषनाग माथि चाहिँ भगवान विष्णु शयन गर्नुहुन्छ भन्ने प्रसङ्ग आउँछ। त्यसबाट पनि नागको यति महत्त्व हामीले चाहिँ जान्न सक्छौँ। त्यसै गरी भगवान शङ्कर को गलामा चाहिँ वासुकी नाग विराजमान हुनुहुन्छ। नागेन्द्र हाराय भनेको छ। भगवानको एउटा नाम चाहिँ नागेन्द्र हार भन्ने छ, जसले चाहिँ वासुकी नाग, नागका राजा वासुकीलाई चाहिँ आफ्नो हार बनाउनु भएको छ, आभूषण बनाउनु भएको छ। यस अर्थमा पनि नागको ठुलो महत्त्व देखिन्छ। त्यसै गरी हामीले चाहिँ वेदान्तका ग्रन्थहरू हेऱ्यौँ भनेदेखि वेदान्तका ग्रन्थमा यो माया भ्रमको प्रसङ्ग आउँदाखेरि डोरीमा सर्पको भ्रम भए जस्तो भनेर खालको उदाहरणहरू एकदम आइरहेको हुन्छ। आदि शङ्कराचार्यदेखि लिएर सबै हाम्रा वेदान्तका दर्शनका प्रतिपादकहरूमा, ग्रन्थहरूमा उहाँहरूले चाहिँ यसको यो भ्रमलाई बुझाउनका लागि डोरीमा सर्पको भ्रम भनेर जसरी दिनुभएको छ, त्यसले गर्दाखेरि पनि नागको र सर्पको कति महत्त्व रहेछ हाम्रो भारतवर्षको दर्शनमा भन्ने पनि देखिन्छ। यसरी दार्शनिक तहमा पनि त्यो देखिन्छ। जस्तो पछि गएर तुलसीदास हुनुभयो महान सन्त, जसले चाहिँ रामचरितमानस जस्तो एउटा अद्वितीय ग्रन्थ रचना गर्नुभयो। उहाँको उहाँ चाहिँ रामायण लेख्नु अघिको उहाँको भनौँ न यो वीतराग हुनु अगाडि उहाँको जीवनको प्रसङ्गमा चाहिँ के आउँछ भने उहाँ चाहिँ आफ्नो पत्नीप्रति अत्यन्तै आसक्त र मोहित हुनुहुन्थ्यो र पत्नी माइत गएको बेलामा उहाँले चाहिँ पत्नीको वियोग खप्न नसकेर पत्नीलाई माइत भेट्न गएर निकै दुःख गरेर नदी तरेर पानी ठुलो पानी परिरहेको बेलामा पनि गएर बाढी आएको नदी पनि तर्दै गएर त्यसपछि पत्नीको घरमा पुगेर माइतीमा पुगेर त्यसपछि एउटा डोरीको सहारामा चाहिँ माथिल्लो तल्लामा बसेकी पत्नीको कोठामा पुग्नु भएको। त्यो पछि हेर्दाखेरि चाहिँ त्यो डोरी चाहिँ साँप रहेछ, सर्प रहेछ, लामो सर्प रहेछ भन्ने थाहा भएको भन्ने यो प्रसङ्गले पनि यो भ्रम को जुन त्यो वेदान्तमा चाहिँ जसरी डोरीमा सर्पको भ्रम देखियो भन्ने प्रसङ्गलाई चाहिँ यसरी कथाको माध्यमद्वारा कसरी माया मोहमा चाहिँ फस्नु भनेको एउटा भ्रमको मा मात्रै बस्नु हो र त्यसलाई त्यागेर त्योभन्दा अगाडि गएपछि बल्ल चाहिँ ईश्वरीय तत्त्व, आत्मतत्त्व, राम तत्त्वमा पुग्न सकिन्छ भन्ने देखाउनका लागि पनि रचिएको एउटा भनौँ न एउटा कथा, एउटा प्रेरक कथा, वेदान्ती कथाको रूपमा पनि आउँछ। त्यसको केन्द्रमा पनि यसरी नाग नै देखिएको छ भन्ने प्रसङ्ग आउँदाखेरि नागको महत्त्व चाहिँ हाम्रोमा अत्यन्तै धेरै देखिएको छ। त्यसै गरी मैले अघि प्रसङ्ग उठाए अनुसार नाग वंशको चाहिँ हाम्रो भारतवर्षमा ठुलो महत्त्व नै छ। जस्तो पूर्वोत्तर भारतमा रहेको चाहिँ नागाल्यान्ड भन्ने ठाउँका ती आदिवासीहरू ती चाहिँ नागवंशका सन्तति हुन् भन्ने मान्यता छ भने भारतका अन्य ठाउँमा पनि अहिले पनि नाग भन्ने थर विभिन्न व्यक्तिहरूको भेटिन्छ, उनीहरू पनि नागवंशीय नै हुन्। र नागले चाहिँ नागको एउटा मणि हुन्छ भन्छन्, त्यो मणि चाहिँ अत्यन्तै दुर्लभ हुन्छ। त्यो मणि पाउने व्यक्ति चाहिँ एकदमै यशस्वी हुन्छ र ऐश्वर्यशाली हुन्छ भन्ने पनि प्रसङ्ग आउँछ। त्यसैले गर्दाखेरि नागका सम्बन्धमा विभिन्न यस्ता किसिमका प्रचलनहरू, के अरे लोकोक्तिहरू अनेक किसिमका देखिँदाखेरि नागको यति धेरै महत्त्व छ भन्ने हुन्छ। जसरी अनि वैज्ञानिक रूपमा हेर्दाखेरि पनि नाग भनेका चाहिँ प्रकृतिका लागि अत्यन्तै महत्त्वपूर्ण प्राणी मानिन्छन्। यो संसारमा भएका विभिन्न विषाक्त पदार्थहरूलाई चाहिँ नागहरूले चाहिँ आफूले निलेर त्यसपछि ती वातावरणलाई चाहिँ जोगाउन, पर्यावरणलाई जोगाउनका लागि नागहरूले चाहिँ धेरै ठुलो योगदान गरेको भन्ने खालको वैज्ञानिकहरूको पनि प्रसङ्ग आउँछ। त्यसैले गर्दा नागलाई चाहिँ हामीले पूजन पनि गरेको कारण चाहिँ एउटा भनौँ न धार्मिक आस्थाका रूपमा मात्रै पूजन नगरेर यसको वैज्ञानिक महत्त्वका विषयमा पनि हामीले चाहिँ थाहा पाइरहनु पर्ने आवश्यकता देखिन्छ। र हाम्रो हिन्दू धर्मशास्त्रमा विभिन्न प्राणीलाई चाहिँ ईश्वरकै अंश मानेर सबैलाई उत्तिकै बराबर रूपमा चित्रण गर्नुपर्ने, सबैलाई उत्तिकै व्यवहारमा चाहिँ उत्तिकै लिनुपर्ने, सबै सम हुन् भन्ने हिसाबमा नागलाई पनि त्यसै गरी एउटा दैवी अंशको रूपमा लिएर चाहिँ नागको पनि हामीले चाहिँ पूजा आजा गर्ने गरेका छौँ। तर विडम्बनाको कुरा चाहिँ के भनेदेखि अब नागको र सर्पको कुरा गर्दाखेरि सबै सर्पहरू विषालु हुँदैनन्, कुनै सर्पहरूले चाहिँ मा चाहिँ विष हुँदैन। तर मानिसलाई सर्पप्रतिको भय एकदम धेरै हुनाले मानिसले सर्पलाई देख्ने बित्तिकै मार्ने अथवा त्यसलाई नष्ट गराउने, त्यसलाई फालिदिने त्यस्तो खालको कामहरू गरिरहेको देखिन्छ। एक दिन नागपञ्चमीको दिन चाहिँ नागलाई पूजा गर्ने, तर अरू दिन चाहिँ छिछिदुरु गर्ने, मार्न खोज्ने, भगाउन खोज्ने त्यो देखिन्छ। हुन पनि अब कुनै कुनै विषालु सर्पले चाहिँ मानिसलाई टोकेर मानिस मरेको भन्ने प्रसङ्ग पनि धेरै आउँछ। जसो हाम्रो विशेष गरी तराईतिर सर्पदंशका कारण मान्छेहरू धेरै मानिसको मृत्यु भएको प्रसङ्ग पनि आउँछ। त्यो भन्दैमा हामी चाहिँ नागलाई चाहिँ नागसँग आत्मीयता राख्न नसक्ने कारण एउटा भयको कारण, डरको कारणले पनि हो। तर सकेसम्म आफूले सकेसम्म नागलाई चाहिँ, नाग सर्पलाई चाहिँ नमार्ने, बरु उनीहरूलाई अरू टाढा लगेर छोडिदिने, बरु कुनै चाहिँ सपेराहरूलाई बोलाएर भए पनि उनीहरूलाई टाढा लगेर छोडिदिने, त्यस्तो गर्न चाहिँ हामीले पर्छ। हामीले प्राणीको हत्या गर्नलाई कुनै पनि बहाना बनाउनु हुँदैन।
जस्तो मलाई लाग्छ। पर्यावरणीय दृष्टिकोणले हेर्दाखेरि पनि नागको त्यति धेरै महत्त्व देख्दाखेरि हामीले नागलाई चाहिँ आदर गर्नुपर्छ र उसलाई चाहिँ नमार्ने हिसाबमा चाहिँ व्यवहार गर्नुपर्छ भन्ने चाहिँ मलाई अनुभूति हुन्छ। आज नागपञ्चमीको अवसरमा मैले हजुरहरू समक्ष नाग तथा सर्पको विषयमा आफूले जाने जति कुरा यहाँ सुनाउने चेष्टा गरेँ। सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद। ओम नमः शिवाय।